तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै हाम्रो घर हो, यस्तै छ हाम्रो घर चाहिँ। माउ अनि पाठा त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ ठ्याक्कै यो तास खेलेर मारेको थिएँ कि, अनि तास खेल्दाखेरि पैसा नदिएर चाहिँ मैले चाहिँ यो बाख्रा चाहिँ लिएको थिएँ कि, यो ज्याकेट राखेर यो पैसा नदिएपछि मैले बाख्राको माउ अनि यो दुईवटा पाठा थियो, त्यो माउ अहिले छैन, केटाहरूले सबैले काटेर खाइ पनि सकेछ। तिन तला भिर कोल डाँडा त्यो जङ्गल सङ्गल ठक्क घुमेर चाहिँ ठ्याक्क यता गाउँ निस्किसकेको छ। अर्कै तरिकाले रोप्दै हुनुहुन्छ त नि,
यो कृषिको तरिका नि त यो।
आलु रोप्नु भएन त?
आलु यतिमा 10-12 पाती लाग्यो के हुन्छ, 10-12 पाती कहाँ
अहिले गाउँमा मान्छे नै कम छ। यो सोमियाङ दाइले टिप्पाको छोराले रोप्नु भएको यो किबी, यो स्याउहरू यहाँ कति हो कति स्याउ है, स्याउ त यहाँ कति धेरै छ त यहाँ स्याउ। बाफ्रे, यहाँ हेर्नुहोस् है, नस्पति फुलेर यहाँ ढङ्ग छ है। यस्तै हो कि गाउँघरमा बस्नुको मजा चाहिँ। बाफ्रे दामी छैन है, हैट यस्तो दामी छ कि वाउ। यो नस्पति हैट यस्तो यस्तो फुल्छ कि फलफुलहरू। अब यहाँ सब यो माथि गुराँसहरू यति फुलेको छ कि यहाँनिर है, यस्तै हो। ल हेर्नुहोस् फेरि यता यस्तो मेहनती हुन्छ हाम्रो गाउँघरमा, मान्छे नै घरमा हुँदैन कि, बारीतिर जानुपर्छ है खोज्नको लागि। कोपीको बिरुवा कस्तो छ त यहाँनिर, कोपीको बिरुवा ठिक छैन र यहाँनिर दामी छ है। यो बारी यस्तो खरबारी थियो कि यस्तै खरबारी थियो, ऊ यस्तो खरबारी। त्यही घुम्दै आफ्नो घरदेखि थुप्रै माथिको डाँडासम्म, डाँडा घरसम्म आएको छु कि। ल हेर्नुहोस्, अहिले चाहिँ अब गाउँघरमा युवाहरू चाहिँ नभएको कारणले चाहिँ अहिले मान्छे नै यति कम छ कि अब गाउँघरहरू चाहिँ अब यसरी यस्तो यस्तो यस्तै कारणले चाहिँ निकै। Hello everyone, welcome back to my another vlog. अनि आज चाहिँ म मेरो गाउँ घरको आज चाहिँ एउटा म छुट्टै भिडियो चाहिँ बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। हाम्रो गाउँघर चाहिँ कस्तो रहेको छ सबै देखाउने छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले चाहिँ जङ्गलबाट लिएर रोपेको अर्किडको बिरुवा हो। यस्तो छ हाम्रो घर चाहिँ। यो भाँडाहरू देख्न सक्नुहुन्छ, यो सबै फालेको भाँडाहरू लिएर चाहिँ मैले चाहिँ अर्किडको बिरुवाहरू रोपेको थिएँ। सब यो जङ्गलबाट लिएर रोपेको बिरुवाहरू हो एक वर्ष अगाडि। यस्तै छ हाम्रो घर चाहिँ, देख्न सक्नुहुन्छ। यो उतापट्टिको मचान अनि यतापट्टिको चाहिँ यो अर्को घर हो। हाम्रो चाहिँ दुईवटा घर छ। तपाईँले यता पछाडिको दृश्यहरू पनि म देखाउन गइरहेको छु। यो सबै अर्किडको बिरुवाहरू मैले पोरै लिएर रोपेको। यतापट्टि हुन्छ यो के बोट, टमाटरको बोट हो, यो टन्टर भन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ हो। यो चाहिँ मैले चाहिँ यस साथीभाइ आउँदाखेरि त्यस्तो होमस्टे जस्तै भनौँ न, यस्तै खालको बनाएको छु यहाँ। सबै पोहोर मैले चाहिँ फुलहरू लिएर गमलाहरू लिएर झुन्डाएको। अलिक यहाँनिर चाहिँ म गाउँमा नबस्ने भएर चाहिँ यस्तो छ। यो हाम्रो धारा देख्न सक्नुहुन्छ। यता चाहिँ घरको चाहिँ सुँगुरको खोर अनि यता बाख्राहरू रहेको छ, देख्न सक्नुहुन्छ है। ट्याक्कै यो चाहिँ यहाँ कतिवटा सुँगुर छ, यहाँ दुईवटा सुँगुर रहेछ, देख्न सक्नुहुन्छ। ठक्क यता चाहिँ बाख्राहरू ट्याक्क यो थुप्रै थियो बाख्राहरू, अहिले चाहिँ छैन रहेछ। यो बाख्रा सुरुमा मैले चाहिँ अब यो बाख्रा अनि दुईवटा यसको माउ अनि यसको पाठाहरू थियो, यो चाहिँ अहिले छैन। या यसको यो माउ अनि पाठा त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ ठ्याक्कै यो तास खेलेर मारेको थिएँ कि, अनि तास खेल्दाखेरि पैसा नदिएर चाहिँ मैले चाहिँ यो बाख्रा चाहिँ लिएको थिएँ कि यो ज्याकेट राखेर यो पैसा नदिएपछि मैले बाख्राको माउ अनि यो दुईवटा पाठा थियो, त्यो माउ अहिले छैन, केटाहरूले सबैले काटेर खाइ पनि सकेछ। अहिले त कहाँ पुगिसक्यो थाहा छैन, धेरै वर्ष अगाडि जस 4-5 वर्ष अगाडि भनौँ न, म चाहिँ तासमा जितेर चाहिँ मैले पैसा नदिएर चाहिँ अनि मैले बाख्रा नै उठाएको थिएँ कि। देख्न सक्नुहुन्छ है हाम्रोतिर यस्तो खेती पनि हुन्छ, तर यो चाहिँ अहिले चाहिँ यो यत्तिकै खेरो जान्छ, डढेर जान्छ। यहाँनिर आल्चाको बोट देख्न सक्छ, यो चाहिँ अनारको बोट यो सबै यो पहिले नै मैले आफैले रोपेको हो धेरै पहिले अगाडि यो। अनि तपाईँले यता देख्नुहुन्छ यो बिरुवाहरू जति पनि बिरुवा छ नि यता पारी पारी यतातिर गयो भने हल्का हल्का बोट भएकोमा चाहिँ गुराँसको फुलहरू पनि फुलेको छ। अनि यहाँ चाहिँ आलु मकै रोपे जस्तो छ, यो आलु मकै चाहिँ खडेरी लागिरहेछ नि त, अहिले पानी नपरेर बिजोग भइरहेछ। अनि यता चाहिँ अहिले यो बारी चाहिँ जोतेको छैन रहेछ, यो पोहोर सब मैले चाहिँ ट्र्याक्टरले झ्याम झुम जोतिदिएको थिएँ। ओहो ल गुराँस देख्न सक्नुहुन्छ कि गुराँसको फुल यहाँ ठ्याक्कै गुराँसको फुलमा आइपुगिगयो त यो ट्याक्क गुराँसको फुल देख्न सक्नुहुनेछ। दामी गुराँसको फुल फुलेको रहेछ यहाँनिर। यता यो सबै बाख्राको घाँसहरू हो। यो अघि चाहिँ हामीले यहाँनिर यो पारिपट्टि चाहिँ दाउरा काट्दा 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 यहाँनिर गलेर हत्तु भएर चाहिँ मैलेसम्म आराम गरेर त्यसपछि यसो देखाइदिउँ त हाम्रो घरको वरिपरिहरू कस्तो छ होइन, कस्तो वातावरणमा हुर्केको छु भन्ने कुराहरू चाहिँ म देखाउन गइरहेको छु। यता चाहिँ यो पहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो गोठाला गर्ने ठाउँ हो क्या। पहिले पहिले चाहिँ हामी चाहिँ यहाँ गोठाला पुरै आमामा यस्तो गोठाला गरिन्थ्यो कि यतातिर। यो चाहिँ धारा खोल्छ भन्छ, ट्याक्क लाएर देख्न सक्नुहुन्छ यस्तै छ। यस्तो उकालो हिँड्दा हिँड्दा हिँड्दै झोरझार यस्तो बाटो काँडाघारीबाट हिँड्दा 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 गलेर ठ्याक्क अहिले चाहिँ यस्तो पाखामा चाहिँ यहाँ सब जङ्गल भएर होला सब डढेलो हालेको रहेछ। टक्क यहाँ चाहिँ हाम्रो देखि हाम्रो घर दामी देख्छ, गुराँस पनि फुलिसकेको रहेछ, देख्न सक्नुहुन्छ है। अस्ति अस्ति त दामी फुलेको थियो जस्तो छ, तर अहिले चाहिँ सब गइसकेको छ। अरे बाफ, यस्तो बवाल फुलेको थियो कि गुराँसको फुल, आम्मा। तर सब अहिले चाहिँ ट्याक्क लगाएर झरिसकेछ, देख्न सक्नुहुन्छ है गुराँसहरू। यो यस्तो राति राति भएको थियो, तल स्कुल पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बाजे बज्यूको समाधि भनौँ न। यो बाजेको, यो बज्यूको, यो बज्यू त म नजन्मी खस्नुभएको अरे। बाजेको चाहिँ 70 सालमा खस्नुभएको थियो। यहाँ यो टक्क यो चाहिँ यो पारीको जङ्गललाई चाहिँ ढिकुरे जङ्गल भन्छ, यस्तो छ। हामी चाहिँ यो जङ्गलमा घाँस दाउरा गर्ने चाहिँ जङ्गल चाहिँ यही हो। देख्न सक्नुहुन्छ यस्तो दामी दामी गुराँसहरू फुलेको छ कि अस्ति अस्ति त दामी फुलेको थियो रहेछ, अहिले सब झरिसकेको छ कि टक्क। यसलाई चाहिँ हामी चाहिँ वाइफाई डाँडा पनि भन्छौँ कि। वाइफाई डाँडा भन्दा नि ऊ हो कि तपाईँको के पहिले पहिले हाम्रोतिर नेटवर्क नचल्दाखेरि चाहिँ यहाँ चलाउन आउँथ्यो अरे के, टक्क फेसबुक चलाउनु। दामी छ। स्कुलहरू पनि यहाँ टक्क देखिन्छ, यहाँ घरहरू पनि सब देख्छ क्या यहाँदेखि चाहिँ। यो वाइफाई पनि चल्छ होला सायद, वाइफाई अहिले यहाँ देख्न सक्नुहुन्छ है वाइफाई कस्तो छ है, पैसा तिरेर चला भन्ने वाइफाई चाहिँ यहाँ टिभी सको देख्नु छ। यो चाहिँ ऊ त पारीको गाउँको हो यो वाइफाई चाहिँ, टक्क देख्न सक्नुहुन्छ। यहाँदेखि हाम्रो घर बब्बाल देख्छ, देख्नु हेर्नुहोस् मेरो गाउँघरहरू यस्तै छ। यस्तै ठाउँमा हुर्केको के, यस्तै ठाउँमा अब भिर पाखा डाँडा काँडा गरेर चाहिँ हुर्किएको मान्छे, त्यही भएर गाउँको पनि अझै धेरै यति धेरै माया लाग्छ कि मलाई। तपाईँलाई म यस्तै यस्तै गर्दै म मासतिरको गाउँहरू पनि देखाउँछु। जाउँ यहाँदेखि उँभो उँभो जानुपर्ने हुन्छ। जाउँ तिन तला भिर, कोल डाँडा, त्यो जङ्गल सङ्घल ठक्क घुमेर चाहिँ ठ्याक्क यता गाउँ निस्किसकेको छ। यो गाउँ चाहिँ अहिले चाहिँ यो गाउँ यो घरमा चाहिँ एकजना मात्रै हुनुहुन्छ क्या, हाम्रो तिप्पा हुनुहुन्छ। तिप्पा चाहिँ घरमा हुनुहुन्न जस्तो छ, एकैजना मात्रै क्या। अब छोराहरू चाहिँ अब बाहिर भनौँ न, उहाँहरू चाहिँ बाहिर नै हुनुहुन्छ। एकजना दिक्तेलमा, उहाँ चाहिँ एक्लै बस्नुहुन्छ यो घरमा। हेर्नुहोस् गाउँघरको कति सुन्दर घरहरू छ सब। यो चाहिँ स्याउको बोटहरू, अब स्याउहरू यस्तो दामी फल्छ कि टक्क। यहाँ तिप्पाले के के पाल्नु भएको छ, बाख्रा देख्नुहोस्, यी बाख्रा पनि रहेछ तिप्पासँगै ट्याक्कै। ए थुप्रै खालको रहेछ, थुप्रै खालको रहेछ ठ्याक्क यहाँ। यी वाउ, यो चाहिँ अब त्यही नस्पति फुल्नु फुल्नु लागेको छ यतातिर। अरे बाफ्रे, गुराँसको फुल त्यहाँनिर, गुराँसको फुल देख्न सक्नुहुनेछ। घर घरमै छ क्या अहिले चाहिँ गुराँसको फुलहरू चाहिँ। ट्याक्क कस्तो दामी गुराँसको फुल। तिप्पा के गर्दै हुनुहुन्छ? हजुर मकै रोप्दै हुनुहुन्छ? आलु त उम्रिन थालेछ। यहाँ हाम्रो तिप्पा चाहिँ अहिले मकै रोप्दै हुनुहुँदो रहेछ। कसरी रोप्नु भएको मकै चाहिँ?
सियो लाएर नि
हेत के सियोला, अनि आलु त गयो त नि। अनि हजुर
जाँदैन जाँदैन, आलु साह्रो छैन कि पातलो छ क्या। मैले आलु नलाएको अलिकति लगाएको।
ए अर्कै तरिकाले रोप्दै हुनुहुन्छ त नि।
यो कृषिको तरिका नि त यो।
आलु रोप्नु भएन त?
आलु यतिमा 10-12 पाती लाग्यो के हुन्छ, 10-12 पाती कहाँ
ए मकै रोप्ने तरिका त हल्का चिसो त रहेछ, पानी आउनै सकेन।
सक्यो। ढिलो भयो त, यो सियो लाउँदै पुर्दै खाँदैछु,
यसरी ट्याक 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 रोप्दा पनि हुन्छ हौ यो त।
ढिलो हुन्छ नि त।
आइपुगेपछि टिप्पा चाहिँ तल हुनुहुँदो रहेछ। स्याउको बोटहरू फुलेर यस्तो भइरहन्छ कि ट्याक्क लगाएर है दामी। यो चाहिँ रोज गुलाबको फुल हो। कुखुरा चल्लाहरू रहेछ टिप्पाले। हेर्नुहोस् गाउँघरतिर घरहरू चाहिँ यस्तै हुन्छ कि टक्क। यो अस्ति म आएपछि चाहिँ यो कलरहरू चाहिँ ट्याक्क मैले गरिदिएको थिएँ, यस्तो भएछ। कुखुरा चल्ला त कति हो कति यहाँ कुखुरा त स्याउ, यो सब यो सब यो स्याउको बोट हो क्या। पछि यस्तो फल्छ कि स्याउ यहाँनिर डेन्जर फलिदिन्छ क्या स्याउ। स्याउ खेती गरे मान्छेले आय आर्जन गर्ने हो क्या यहाँनिर चाहिँ। ट्याक्क लगाएर है आलु मकै उम्रिँदै रहेछ है। बोरोरो कति धेरै चाहिँ फलफुलको बोट छ त यहाँनिर। यो सब स्याउ, आल्चा, आरू, नस्पति के चाहिँ छैन यहीँ। यो सब यो किवीको बोटदेखि लिएर यो सब यो आल्चाइ टक्क यो तल्लो तिप्पा, यो माइला तिप्पा घर, यो कान्छा तिप्पा घर। अहिले गाउँमा मान्छे नै कम छ। यो सोमिहाङ दाइले तिप्पाको छोराले रोप्नुभएको यो किवी, यो स्याउहरू यहाँ कति हो कति स्याउै स्याउ त यहाँ कति धेरै छ त यहाँ स्याउ। बाफ्रे यहाँ हेर्नुहोस् है नस्पति फुलेर यहाँ ढङ्ग है। यस्तै हो कि गाउँघरमा बस्नुको मजा चाहिँ। बाफ्रे दामी छैन है, हैट यस्तो दामी छ कि वाउ। यो नस्पति हैट यस्तो यस्तो फुल छ कि फलफुलहरू। अब यहाँ सब यो माथि गुराँसहरू यति फुलेको छ कि यहाँनिर है। यस्तै हो क्या गाउँघरमा बस्नुको चाहिँ बेग्लै आनन्द होइन। ट्याक्क गुराँसको फुलदेखि लिएर हरियाली। ए चुप कराउँछस्? ओहो बाफ्रे यार, यो अर्किड यस्तो दामी फुल हो कि यो अर्किड कहाँबाट ल्याउनु भयो यति पाले यार? अरे हो, यो खालको अर्किड त हाम्रो सेम्मा गाउँमै छैन यार। ओ my God. र यो अर्किडको के गर्नु यार, कहाँ छ हौ यो यस्तो अर्किड? अहिले विभिन्न खालको रिसर्चहरू गर्दाखेरि चाहिँ यो चाहिँ मैले धेरै ठाउँमा हेरेँ क्या, यस्तो यस्तो कि अर्किड भनेको चाहिँ आम्मा। त्यसपछि मैले यति धेरै खोजेँ मैले है अर्किडको बिरुवाहरू, बाफ्रे यति धेरै खोजेँ। अनि मैले एक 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 गर्दै अहिले चाहिँ मैले 50 बोट जति चाहिँ मैले अहिले अर्किडको बिरुवाहरू चाहिँ बनाएको छु कि। यो चाहिँ हाम्रो तिप्पाहरूको घर, देख्न सक्नुहुन्छ यहाँ कोही छैन रहेछ, तिप्पा तिम्माहरू कता काममा जानुभएको रहेछ। हेर्नुहोस् हाम्रो गाउँघर चाहिँ यस्तै छ कि, यस्तै छ, अहिले कोही मान्छे छैन है, ट्याक्क यस्तै छ है। अब वैशाख चैत लाग्यो, अब वैशाख लाग्दैछ। अब अहिले चाहिँ गाउँ चाहिँ अलिकति सुक्खा भयो भने पछि चाहिँ हरियो हुन्छ, दामी हुन्छ। ठक्क अहिले चाहिँ म यस्तो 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 जाँदैछु। त्यो अर्किड चाहिँ मलाई दामी लाग्यो के, बाफ्रे यार। यस्तै छ हेर्नुहोस् गाइजहरू हाम्रो गाउँघर यस्तो छ कि गुराँस यत्रो यत्रो बोटतिरै झलामला भइदिन्छ कि गुराँसको बोट। अरे वाह, यो कति धेरै फुलेको कि बच्चा बेलादेखि नै हामी चाहिँ टक्क यहाँनिर चाहिँ गुराँस सबैभन्दा पहिले गाउँमा चाहिँ यहाँ फुल्ने के, यस्तो बवाल छ कि भुइँमा हेर्नुहोस् रातै रातो रातै रातो रातै रातो यस्तो छ कि। अब यता त पछि त गुराँसै गुराँस हुन्छ है। यहाँ हेर्नुहोस् है गुराँस यस्तो फुल्छ कि यो सब फेरि यो स्याउ, ए यति धेरै स्याउ रोप्नु भएको छ कि सोमी दाइले, घरै स्याउले घेरेको छ कि गुराँसको बोटहरू हेर्नुहोस्। ए गुराँसै गुराँस गुराँसै गुराँस, कति हो कति गुराँस त। संसारी डाँडामा आइपुगेको छु कि। यो चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ संसारी डाँडा भन्छ। ठक्क हाम्रो यो गाउँको लोकेसनमै पर्छ भनौँ न, गाउँघरहरू ट्याक्क देखिन्छ। यो संसारी डाँडा घुम्दै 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 आइपुगेको छु। यो संसारी डाँडा चाहिँ किन भनेको भने एउटा हामी चाहिँ यो अब वैशाख लागेपछि चाहिँ हामीले चाहिँ प्रत्येक साल शनिबारको दिन चाहिँ हामीले वैशाख अथवा जेठ हाम्रो कुन चाहिँ महिना यो उधौली उभौली भन्ने हुन्छ त्यो बेला चाहिँ हाम्रो चाहिँ वैशाख जेठ कुन महिना पर्छ त्यो बेला चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ बाली नालीहरूदेखि लिएर सबै फस्टायोस्, कसैलाई केही नराम्रो नहोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो डाँडामा चाहिँ पूजा गर्छौँ क्या। ट्याक्क पूजा गर्ने ठाउँ हो। यहाँ हामीले चाहिँ जहिले वर्षै पछि चाहिँ हामीले पूजा गर्छौँ। हेर्नुहोस् यस्तो छ हाम्रो पूजा गर्ने स्थलहरू। टक्क हामीले एउटा यहाँ भोग दिएर चाहिँ हामीले चाहिँ पूजा गर्ने गर्छौँ। अब let's go, म यो माथिको घरतिर पनि जाँदैछु। हेर्नुहोस् है ट्याक्क लगाएर ल हेर्नुहोस् यो घर कस्तो छ, ट्याक्क लगाएर ग्रिन हाउसहरू बनेछ यहाँनिर। यो घरमै ठक्कै मासतिरबाट आउने बाटो ट्याक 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 ट्याकको गेट पहिलो चरणमा तपाईँ पार गर्ने बित्तिकै यो गेट छिर्न सक्छ। गेट अब यो यस्तो दामी फुल्छ कि यो फुल पछि त्यो बेला चाहिँ गेटमा छिर्दा नि आनन्द महसुस हुन्छ क्या। यो घरमा यो फुलै फुलले सजिएको छ यहाँनिर। यो आँगन पहिले यस्तो थिएन, यस्तो छ। हाम्रो तिप्पा यहाँ बसिराख्नु भएको रहेछ।
कहिले आएको?
म हिजो आएको तिप्पा। यहाँ कसले हो यहाँ मोबाइल अड्क्यो यहाँनिर। यो भाले रहेछ, यो भाले अहिले म काटेर खान्छु यसलाई। यहाँनिर है यस्तो छ, यहाँनिर यस्तो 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 हुँदै यो ल पहिले यस्तो घरै थिएन, यो पहिला यस्तो थिएन यहाँनिर। यो फुलहरू चाहिँ टक्क आएर केटाहरूले रोपेको। यो हेर्नुहोस् यस्तो राम्रो छ। यो ठिक हो नि त। यो के हो, यो बेठिक हो त। यो टक्क लाएर यहाँ सुँगुर 50 धार्नीको थियो अस्ति, 50 धार्नीको सुँगुर म आएको दिन काटेर खाएकै। यो गाउँमा, यो गाउँघरमा आएपछि 50 धार्नीको सुँगुर त मेरो लागि यहाँनिर काटिसकेको थियो। यहाँ चाहिँ अब ठक्क यो रक्सी सक्सी चारो पकाउने ठाउँ हो यहाँ। के छ त रक्सी सक्सी पारेर टक्क राखेर अझै हुँदैछ। हाम्रो गाउँमा आइसकेपछि तपाईँले चाहिँ रक्सी चाहिँ तपाईँलाई टेन्सनै नगर्नुहोस्, यस्तो मिठो मिठो हुन्छ कि यहाँनिर पुरै नगर्नुहोस्। ल हेर्नुहोस् फेरि यता यस्तो मेहनती हुन्छ हाम्रो गाउँघरमा, मान्छे नै घरमा हुँदैन कि, बारीतिर जानुपर्छ है खोज्नको लागि। कोपीको बिरुवा कस्तो छ त यहाँनिर, कोपीको बिरुवा ठिक छैन र यहाँनिर दामी छ है। यो बारी यस्तो खरबारी थियो कि यस्तै खरबारी थियो, ऊ यस्तो खरबारी। अहिले यहाँ हेर्नुहोस् है सब अहिले चाहिँ यहाँनिर के भयो त, यहाँनिर उत्पादन गर्ने। यहाँ हेर्नुहोस् कोपी यहाँ कति चाहिँ फल्छ त, यहाँ कति चाहियो कोपी। यसरी काम गर्नुपर्छ है। कसैलाई सिक्नुभएको छैन यो भाइबाट तपाईँले सिक्न सक्नुहुँदैछ। कोपीको बिरुवा यो जाली यहाँ हेर्नुहोस् है, फेरि जाली यो कहाँबाट ल्याएको त जाली यस्तै? कुखुरा नछिरोस् भने यस्तो दामी छ कि कुखुरा त के किरा मच्छरसम्म छिर्न सक्दैन यहाँनिर। देख्न सक्नुहुन्छ है यो परतिर परतिर यो हाम्रो गाउँ यो परतिर देख्न सक्नुहुन्छ है, यो सब हाम्रो गाउँ यहाँ। अहिले चाहिँ म सेम्मा गाउँको क्रममा घुम्दै घुम्दै आफ्नो घरदेखि थुप्रै माथिको डाँडासम्म, डाँडा घरसम्म आएको छु कि। ल हेर्नुहोस् अहिले चाहिँ अब गाउँघरमा युवाहरू चाहिँ नभएको कारणले चाहिँ अहिले मान्छे नै यति कम छ कि अब गाउँघरहरू चाहिँ अब यसरी यस्तो यस्तो यस्तै कारणले चाहिँ लिप्तै हुने जस्तो देखिन्छ क्या। टक्क लगाएर यो घर पनि एकचोटि हेरौँ त। टक्क यहाँ चाहिँ अब यो टोइलेट बाथरुम हो। यहाँनिर चाहिँ माछा थियो कि, डेन्जर थियो माछा यहाँनिर। ओहो यहाँ माछा थियो, यता सुँगुरको खोर थियो। यो माछा हेर्न पनि हामी तलदेखि कति धेरै सानोमा आउँथ्यौँ क्या यो घरमा। यहाँनिर हामी सुतिन्थ्यो। यहाँ यो तल्लो कोठामा पनि सुतेको छु म एकचोटि। कोही छैन अहिले, अहिले यो घर रित्तै रहेछ। यहाँ एकजना काकी हुनुहुन्थ्यो, काकी पनि अहिले तराईतिर जानुभएको छ भन्ने सुनेको छु। टक्क लगाएर हेर्नु सक्छ यहाँ गोठ थियो, यो गोठ देख्न सक्नुहुन्छ है टक्क। पहिला पहिला चाहिँ यो यतापट्टि चाहिँ यति धेरै दाउरा हुन्थ्यो कि सेम्मा गाउँकै हाम्रो गाउँको टप हुन्थ्यो क्या दाउरा चाहिँ। यहाँदेखि लाइन लगाएर त बारसम्म कति हो कति यहाँनिर त दाउरा त बाफ्रे है, यति धेरै हुन्थ्यो कि दाउरा यहाँसम्म हुन्थ्यो कि। त्यो जमाना अहिले गइसक्यो गाँठे। अहिले हेर्नु गाउँघरतिर मान्छे भेट्नलाई पनि मुस्किल मुस्किल पर्छ क्या। आउने क्रममा चाहिँ म यो घरमा पनि आइपुगेको छु ठक्कसँग होइन, यो घरमा आइपुगेको छु। यो घरमा चाहिँ अब सेम्मा गाउँको टप हो क्या छोरी चेली मध्ये चाहिँ। तपाईँको यहाँनिर 5 बहिनी, पहिले यति धेरै यहाँ पनि जनसङ्ख्या चाहिँ यहाँनिर कमी नभएको घर होइन के। र हेर्नुहोस् त गाउँघरमा मान्छे भेटिन्छ त, भेटिँदैन नि अहिलेको समयमा टक्क। अहिले चाहिँ एक दुईजना भएको पनि सब काममा व्यस्त हुनुहुन्छ सबजना। अहिले बारीतिर मात्रै भेटिन्छ हाम्रो गाउँको मान्छेहरू। त्यस्तो हो कि एकदम मेहनती हो कि हाम्रो गाउँको मान्छेहरू चाहिँ। यहाँ हेर्नुहोस् यस्तो यस्तो ठाउँमा यसरी चाहिँ फुलहरू रोपिन्छ। यहाँ हेर्नुहोस् टक्क यही, यहाँ हेर्नुहोस् है, फलफुल नभएको हाम्रो गाउँमा चाहिँ घरै छैन क्या, घरै छैन, घरै छैन। नस्पति देखेर आरू आल्चा स्याउ नस्पति। 70-71 सालमा चाहिँ निर्माण गरेको यो क्लब घर। अनि यो हामीले चाहिँ अस्ति नै यो क्लब घरकै यो श्रमदान गरेर चाहिँ हामीले चाहिँ फुलहरू रोपेको। यो फुलहरू जागेकै छ, देख्न सक्नुहुन्छ है। यो फुलहरू चाहिँ यस्तो यो देखि लिएर विभिन्न ठाउँमा थुप्रैजना। अनि त्यसपछि क्लब घर यति यति झोर थियो कि यहाँनिर यति सब फाँडेर अनि त्यसपछि मैले यो क्लब घरमा चाहिँ एकदम फुलै फुलको बगैँचा बनाउनुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ माइनेट लेखेको थिएँ क्लब घरमा। त्यसपछि शनिबार एक दिन चाहिँ हामीले थुप्रैजना भएर चाहिँ हामीले श्रमदान गरेको कि यस्तो झोर कोही छैन गाउँमा, बुढाबुढीहरू छ, केटाकेटी बच्चाहरू छ। ल हेर्नुहोस् हाम्रो गाउँको मान्छेहरू तपाईँलाई पत्याउनुहुन्न भने चाहिँ यति मेहनती छ कि। हेर्नुहोस् है कोपी, ए कोपी रोपेर चाहिँ तपाईँको यस्तो ढङ्ग छ। यहाँ सबजना मेहनती कि हाम्रो गाउँको मान्छेहरू चाहिँ टक्कसँगले। फाइनल्ली म चाहिँ यहाँनिर मूल घर, हाम्रो मूल घर पुरानो, सबैभन्दा पुरानो मूल घर चाहिँ आइपुगेको छु। यस्तो छ हाम्रो मूल घर। अहिले चाहिँ हाम्रो कान्छा बाजे बस्नुहुन्छ यो घरमा। कता जानुभएछ कोप्पा कोकु, कोही हुनुहुन्न कि हो? यस्तो छ। कोकु के गर्दै हुनुहुन्छ?
हजुर बसी बसाइ नाति।
कोकु
ल ल लु लु भाग्यमानी। कहिले आएको हिजो?
म हिजो आएको, अस्ति पनि आएको थिएँ, दिक्तेल अस्ति गएँ आयो अरे,
ए ए
अनि हिजो बेलुका आएको कोकु।
अनि के भयो त उता
सबै मिल्यो, भइसक्यो।
भुइँचा
कोकु कोप्पा चाहिँ कता जानुभयो?
कताबाट ल्याउनु?
दाउरा ल्याउनु पारीपट्टि?
पारी ऊ जङ्गल
ए
बस्छ बस्नु
ए भात बसाउँदै हुनुहुन्छ? यस्तो छ टक्क लाएर होइन। ल हाम्रो चाहिँ यो चाहिँ क्यादुरले दिएको धारा, ब्रिटिस सरकारले दिएको धाराहरू। अहिलेसम्म चाहिँ तपाईँको यस्तो धारा त बन्दै बन्दैन कि कसैको पनि। यस्तो धारा त, यस्तो दामी धारा त कहीँ पनि बन्दैन। क्यादुरीले दिएकै धारा। फलफुलहरू हेर्नुहोस् यहाँनिर ट्याक्क कस्तो छ। हाम्रो मूल घर पनि टक्क देखिहाल्नुभयो होला ट्याक्कसँग।